खरको छानो थियो, रातभरि पानी चुहिन्थ्यो, भात खाने पानी खाने, दिउँसो ओढेर काम गर्ने, प्लास्टिकहरू लगेर माथि थापेर बस्नु पर्थ्यो रातभरि टुक्की बत्ती बालेर। बच्चाले घर बनाइसके वैशाखमा। बच्चाले के भने, अब त आनन्दले बस्न पाइन्छ है आमा भने। त्यस्तो बालबच्चा गाउँमा बाघ लाग्थ्यो, बर्खा महिना थियो। घर त्यस्तो बेलामा दुवैजना हामी हस्पिटलमा टेस्टको जाँच दिन भनेर त्यतिखेर काठमाडौँ आएको। उसले त्यो जाँच दिनसम्म पाएन। त्यति टेस्टको जाँच दिने बेला त्यो 12-13 वर्ष 14 वर्षको छोरो थियो।
अनि परिवारमा घृणा गर्ने, छिछि दूर दूर गर्ने के छ?
त्यस्तो छोराले माथि गयो, बाउहरू रोयो, तल आएर आमाहरू रोयो, घरमा बच्चाको विचारले त्यस्तो दुवैजना हस्पिटल। मेरो छोराले त्यो केही गर्न सकेन। मेरो यो अवस्था छ परिवारमा, मेरो सबैजना माइलो छोरो पनि प्यारले, साइलो छोरो पनि इनिकेसर बात, त्यो पनि त्यसको पनि दिमागमा अलिकति त्यो उभर टोलाउने भएर त्यसको पनि उपचार औषधि सबै समस्या भएको हुनाले आज पनि म यस्तो छु, भोलि पनि म यस्तै रुनु नपरोस्। साइकल चलाएर काम गर्दाखेरि यो साइकलले गाडिएर उसको पनि त्यो उ भएर पेटको 2पल्ट अपरेसन, 4पल्ट अपरेसन भइसक्यो। अहिले पनि घाँटीको नसा चेपिएको।
दर्शकबिन, यति बेला म छु गणेश राई र हामी काठमाडौँ स्थित चप्पल कारखाना धुम्बराईमा एउटा आमाको कोठामा आइपुगेका छौँ र कान्छी माया हुनुहुन्छ आमाको नाम। आमा, अब तपाईँ यो अवस्थामा हुनुहुन्छ, प्यारालाइसिस लागेर ओछ्यानको ओछ्यान हुनुहुन्छ होइन, चर्पी पनि जान नसकिरहेको अवस्था छ।
हजुर हजुर,
अनि तपाईँको जुन गाउँपालिका हो कि नगरपालिका के छ आमा?
नगरपालिका, पहिला गाउँपालिका थियो, अहिले नगरपालिका छ।
नगरपालिकाले तपाईँलाई दिनुपर्ने सेवा त चाहिँ अब अशक्त होस् भनेर कुनै कार्ड परिचय पत्र केही बनाइदिएको छ छैन अहिलेसम्म?
पहिला थिएन, अहिले 4-5 वर्ष जति भयो भत्ताको कार्ड बनाएको।
भत्ता खानुहुन्छ अहिले?
हजुर हजुर
हस्, अब के के छ तपाईँलाई गुनासो सरकारसँग है?
हजुर। म अब पहिला सरकारसँग मेरो यो अवस्था छ, 61 सालमा म लडेर यस्तो भएँ।
हजुर
पहिला अब त्यहाँबाट 61 सालमा म पनि लडेँ, मेरो बुढो पनि असार जेठ 2 गते मेरो श्रीमान पेटको अल्सरबाट तेस्रो अपरेसनमा हस्पिटल ल्याएको, 3 चोटिको पालामा टाँका रहेन, उहाँको पनि टाँका फुट्यो, फुटेर टाँका रहेन।
हजुर हजुर।
यो बिरामी जाला लागेर गयो भने बाँच्छ, नत्र बाँच्दैन भने। एउटा 8 वर्षको थियो छोरी, एउटा 6 वर्षको, एउटा 2 वर्षको। भन्न पनि मलाई कति गाह्रो भइरहन्छ हेर्नुहोस्। त्यस्तो बालबच्चा गाउँमा बाघ लाग्थ्यो, बर्खा महिना थियो। घर त्यस्तो बेलामा दुवैजना हामी हस्पिटलमा घर बनाइ, घर यस्तो पहिलाको खरको छानो थियो, रातभरि पानी चुहिन्थ्यो, भात खाने पानी खाने, दिउँसो ओढेर काम गर्ने, प्लास्टिकहरू लगेर माथि थापेर बस्नु पर्थ्यो रातभरि टुक्की बत्ती बालेर। बच्चाले घर बनाइसके वैशाखमा। बच्चाले के भने, अब त आनन्दले बस्न पाइन्छ है आमा भने। त्यहाँ बुवा हुनुहुन्छ, गाउँमै हुनुहुन्छ।
अहिले बुवा हुनुहुन्छ हुनुहुन्न? हुनुहुन्छ। कता हुनुहुन्छ बुवा?
5 खेप अपरेसन भइसक्यो अहिले शुद्ध, अब फेरि 2 चोटिको, अब फेरि 2 ठाउँमा गर्नुपर्ने छ।
यहाँ? अनि तपाईँलाई हेर्नलाई, हेरचाह गर्नको लागि को छ तपाईँसँग साथमा?
मेरो जेठो छोरो टेस्टको जाँच दिन भनेर त्यतिखेर काठमाडौँ आएको, उसले त्यो जाँच दिनसम्म पाएन। त्यति टेस्टको जाँच दिने बेला त्यो 12-13 वर्ष 14 वर्षको छोरो थियो। त्यस्तो छोराले माथि गयो, बाउहरू रोयो, तल आएर आमाहरू रोयो, घरमा बच्चाको विचारले त्यस्तो दुवैजना हस्पिटल। मेरो छोराले त्यो केही गर्न सकेन। अनि त्यो मलाई त्यति बेरदेखि उसले उसमा किराना पसलमा चामल सामल यस्तो भारी दुनियाँ गरेर बोकेर यहाँसम्म उसैले बिहान बेलुका खाना औषधि।
भनेपछि छोरा पनि साधारण हामी जस्तै हो, जेला मजदुर गरेरै तपाईँलाई पालिरहेको छ अहिलेसम्म।
हजुर,
अनि परिवारमा घृणा गर्ने, छिछि दूर दूर गर्ने के छ?
त्यस्तो छैन, मलाई राम्रो छ अहिलेसम्म पनि।
छैन नि होइन आमा?
आमा बिहान बेलुका खुवाएको छु मैले भन्छ बाबुले। अहिले चाहिँ मार्केटमा काम गर्छ। मेरो यो अवस्था छ परिवारमा, मेरो सबैजना माइलो छोरो पनि प्यारले, साइलो छोरो पनि इनिकेसर बात, त्यो पनि कान्छो छोरोले आमाज्यूले पालेको, उसलाई पनि अब घर परिवार सम्झ्यो, त्यसको पनि दिमागमा अलिकति त्यो उभर टोलाउने भएर त्यसको पनि उपचार औषधि सबै समस्या भएको हुनाले सहयोगी दाताहरूले मनकारी दाताहरूले अझ पनि आज पनि म यस्तो छु, भोलि पनि म यस्तै रुनु नपरोस्।
आमाले भनिराख्दा
मलाई पनि किन म पनि एउटा मानवता हो, मलाई अर्काको दुःख देख्न सक्दैन थिएँ, म सबैको दुःख हेर्थेँ गर्थेँ पनि। आज म नै यस्तो भएर मलाई गरिदिनु होला, हेरिदिनु होला भन्ने आशामा छु म।
आमा तपाईँले भनिराख्दा अघि छोरा पनि प्यारालाइसिस भएको छ भन्नुभएको छ।
हजुर।
परिवारमा कतिजना प्यारालाइसिस
माइलो छोरा 4 भाइ, छोरा 2, छोरी 2टा।
होइन, प्यारालाइसिस बिरामी भएको चाहिँ कतिजना हुनुहुन्छ त?
माइलो छोरो
माइलो र तपाईँ हुनुहुन्छ अनि बुवा बिरामी हुनुहुन्छ।
बुवा नि बिरामी, बुवालाई नि केही काम नगर्नु, उहाँ पनि औषधि नै खानुपर्ने। जेठो छोराको पनि यति यो सामानहरू काठ यति ओढ्ने ओछ्याउने हाम्रो केही थिएन, भुइँमा कार्पेट ओछ्याएर सुत्थ्यौँ हामी।
हजुर
2 वर्ष विदेश गएर ऋण तिर्न भनेर विदेश गएको, हातको नसा चेपिएछ। अनि यस्तो यो साइकल साथीसँग साइकल चलाएर काम गर्दाखेरि यो साइकलले गाडिएर उसको पनि त्यो उ गरेर पेटको 2 पल्ट अपरेसन, 4 पल्ट अपरेसन भइसक्यो। अहिले पनि घाँटीको नसा चेपिएको छ।
हजुर हजुर, एकदम हामीलाई दुःख लागिरहेछ आमा।
बुहारीको पनि अपरेसनै गरेको, सबै परिवारमै त्यस्तो छ मेरो।
हजुर, हामीलाई पनि अत्यन्त दुःख लागिरहेको छ।
हजुर
सम्पूर्ण दर्शकहरूले यो भिडियो जहाँ जहाँबाट हेर्नु भएको छ आमाको परिवारलाई सक्दो सहयोग गरिदिनु होला, यही अनुरोध गर्दछौँ।
हजुर
अनि आमा, अब तपाईँ यहाँ बसिरहनु भएको छ, उपचारतिर जानु भएको छ कि छैन?
हजुर। उपचारतिर डाक्टर घरमै ल्याएर यो पाइपहरू घरमै ल्याएर फेर्ने गरेको छ। औषधि पनि मेडिकलबाट ल्याउने गरेको छ, डाक्टर पनि मेडिकलबाट ल्याउने गरेको छ। अनि ज्यादै गाह्रो हुँदाखेरि अनि हस्पिटल ज्यादै गाह्रो हुँदा ट्याक्सीमा राखेर हस्पिटल जाने गरेको छ। धेरै गाह्रो भयो।
अनि आमा, तपाईँको यो जुन घटना चाहिँ कसरी भएको त्यो सरसर्ती बताइदिनुहोस् न।
रुखमा चढेर रुखबाट
रुखमा चढेर माथिबाट खस्नुभयो।
माथिबाट खसेको रुखबाट।
त्यति बेला जम्मा 35,000 नबोकेर यो अवस्थामा आयो भन्नुहुन्थ्यो।
हजुर, 35,000 डाक्टरले भनेको थियो। यसरी किटिक किटिक भाँचिएको छ 3 ठाउँमा, यतिले चेपिएको छ, केही भएको छैन, उहाँको त्यो नसाहरू टुटेको छैन।
हजुर।
35,000को सामान भयो भनेदेखि उहाँ तगेडा हुनुहुन्छ भन्नुहुन्थ्यो। यति तगेडा हुनु पाएको भए मेरो बालबच्चा खेतीपाती गरेर खान्थ्यो। आज कति कष्ट छ एक्लै बस्दाखेरि। मलाई कति
अनि यो कति सालको कुरा आमा, 35,000 जुन भनिरहनु भएको छ, 61 साल भने अहिले पछिल्लो समय जाँदा डाक्टरहरूले ठिक हुन्छ, पैसा कति लाग्छ भनेको चाहिँ छ छैन?
61 साल अहिले भन्नुभएको छैन। मैले त्यो उसमा असोज बज्राचार्यलाई एकजनाले चिन्नुभएको रहेछ। अझै पनि म सबैसँग सहयोग मागेर अलिअलि हिँड्न सक्ने भए मात्रै पनि म बाख्रा कुखुरा पालेर म घर मेरो बालबच्चा म गाउँमा बस्छु भनेर भने मैले। त्यो भन्दाखेरि नसा जम्मै जेलिसक्यो रे, अब हुँदैन भन्नुभयो।
ओहो,
कतैबाट हुन्छ र गरिदिनुहुन्छ सहयोगीहरू, दाताहरूले, मनकारीहरूले मेरो उपचार लाग्छ भने म अझै पनि गाउँ फर्किन्छु। घर लड्यो त्यो भुइँचालाले, त्यो बनाएको घर पनि भुइँचालाले लड्यो, अहिले घर बनाएको छ त्यो पनि ब्याङ्कमा राखेको छ। अब तिर्न सके होला, तिर्न नसके जे होला अब।
हुन्छ आमा, हामी अब तपाईँलाई सानो सहयोग लिएर आएको छौँ। फेरि पनि सम्पूर्ण दर्शकहरूले हेरिरहनु भएको छ तपाईँलाई, देशदेखि विदेशसम्म सबै दर्शकहरूले माया गरेर फेरि पनि सहयोग गर्ने नै छ होइन, यो आश गरौँ।